मेयर साहब उतै हुनुहुन्छ दाइ।
एकदम मल्टी ट्यालेन्ट मान्छे, उहाँले जे पनि यस्तो अब तपाईँ हेर्नुहोस् यस्तो बाटो बन्दैछ होइन, कताबाट हेर्नुहोस् उहाँहरू। अनि काउन घोताने गुरुङजी हुनुहुन्छ, उहाँलाई नमस्कार। आज हामी एउटा सानो सहयोग हामीलाई चाहिँ हङकङबाट हामीलाई यहाँ पठाउनु भएको थियो र हामी चाहिँ त्यो सहयोग रकम चाहिँ आज हस्तान्तरण गर्ने एउटा सानो हाम्रो मिडियाकर्मी हाम्रो सुनित धरान, हाम्रो बहिनी सुनसरी अनलाइन च्यानल होइन, हाम्रो रामप्रसाद राई च्यानललाई नै हामीले यहाँ निम्ताएको छौँ मिडियाकर्मीहरूलाई। सर्वप्रथम मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई चाहिँ हङकङबाट हामीलाई यो गार्डन चाहिँ हाम्रो असार 8 गते चाहिँ ह्यान्डओभर गर्दैछौँ धरान उपनगरपालिकालाई। र हामी चाहिँ विगत 14 महिनादेखि चाहिँ हामी निरन्तर हाम्रो काम गरिरहेको छौँ र अब चाहिँ असार 8 गते चाहिँ हामी फाइनल्ली चाहिँ यो गार्डन चाहिँ हामीले बनाएर धरान उपमहानगरपालिकालाई चाहिँ ह्यान्डओभर गर्ने लक्ष्यसहित हामीलाई चाहिँ यो फिनिसिङ टाइममा चाहिँ हामीले अलिकति पैसाको अपुग भएको कारणले चाहिँ मैले मेरो नजिकको मित्रहरूलाई उता हङकङमा एउटा हार गुहार गरेको थिएँ, यसो आर्थिक सहयोग गरिदिनुहोस् हामीलाई भनेर। उहाँहरूले त्यही अनुरूप चाहिँ हामीलाई यो फिनिसिङ टाइममा चाहिँ हामीलाई एउटा रकम हस्तान्तरण गर्नुभएको, हामीलाई रकम हामीलाई पठाइदिनु भएको छ। आज हिजो मेरोमा रकम आएको थियो मेरो एकाउन्टमा र त्यो रकम चाहिँ आज म हस्तान्तरण गर्न गइरहेको छु। हाम्रो यहाँ हुनुहुन्छ हाम्रो सचेत धरान समूहको वरिष्ठ सल्लाहकार र सदस्य हाम्रो साथीहरू मोहनजी, हाम्रो यहाँ हाम्रो एकराज दाई, नरेश दाई सबैहरूको रोबरमा चाहिँ म आज त्यो रकम चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु। र रकम चाहिँ हामीलाई पठाउनु भएको छ हङकङमा एउटा फोटोग्राफी समूह छ, हङकङ नेप्लिस मोबाइल फोटोग्राफी एउटा जुन समूह छ, त्यो समूहमा चाहिँ हङकङमा हुने नेपालीहरू धेरै आबद्ध हुनुहुन्छ। त्यो चाहिँ विगत मेरो विचारमा 10-12 वर्षभन्दा पनि बेसीदेखि त्यो एउटा फेसबुकमा एउटा फोटोग्राफी ग्रुप छ। त्यो फोटोग्राफी ग्रुपको चाहिँ एडमिन चाहिँ हाम्रो धरान 11 दुर्गाचोककै निवासी हुन्छ, निक काउन घोताने गुरुङजी हुनुहुन्छ। उहाँलाई मैले आग्रह गरेको थिएँ, उहाँले चाहिँ एउटा उताबाट पैसा कलेक्ट गरेर रु 50,000 चाहिँ मेरो एकाउन्टमा हालिदिएको थिएँ। यो 50,000 चाहिँ म आज हामीले चाहिँ यो गार्डन फिनिसिङ हुँदैछ, विभिन्न अब यो पैसा चाहिँ हामी विभिन्न उयसमा हामी युज गर्छौँ। जस्तै हाम्रो यो भर्याङ यो बाटो एउटा धरान जाने बाटोमा रेलिङ लाउँदैछ, त्यो रेलिङ लाउनुदेखि लिएर त्यो उब्रेको पैसाहरूले हामीले यहाँ गाह्रोहरू लाउँदैछौँ होइन, त्यो त्यस्तो त्यतातिर चाहिँ हामी खर्च गर्छौँ। यो रकम चाहिँ आज म 50,000 चाहिँ म सबै मिडियाकर्मी सामु चाहिँ हङकङ नेप्लिस मोबाइल फोटो ग्रुपको सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको रकम चाहिँ आज हामी हाम्रो यो वरिष्ठ सदस्य सल्लाहकार संरक्षक उहाँ हर्कराज लिम्बूको हातमा म पनि त्यो अर्को कुरा के भन्छ, म पनि त्यो हङकङ फोटोग्राफी ग्रुपको चाहिँ विगत 2017देखि सदस्य छु। बेला बेलामा पनि त्यहाँ फोटो खिचेर पोस्टहरू गरिबस्छु, तर अहिले अलिक बिजी भएर त्यति फोटो खिच्नु पाएको छुइनँ त्यो गार्डनकोले गर्दा। तर यो गार्डन हामी एक महिना पछाडि ह्यान्डओभर गरिसकेपछि म पनि त्यहाँ अब विभिन्न ठाउँ घुम्न जान्छु होला, त्यतिखेर म फोटोहरू पोस्ट गर्दै गरौँला। तपाईँहरू सम्पूर्ण टिमलाई यो जुन हामीलाई विश्वास गरेर 50,000 पठाइदिनु भयो, तपाईँहरूको परिवार HKNP mobile photography ग्रुपलाई सबैलाई धन्यवाद दिँदै म यो 50,000 चाहिँ हाम्रो संरक्षक हर्कराज लिम्बूको हातमा म ह्यान्डओभर गर्न चाहन्छु। Thank you Hong Kong Nepalese mobile photography group र स्पेसली thanks होइन हाम्रो घोताने सर धरान 11 निवासी हुनुहुन्छ, उहाँ चाहिँ एडमिन हुनुहुन्छ मेन। र यो पैसा चाहिँ म र अर्को कुरा हामीलाई आज हामीले यो फिस पोन्डमा पनि हामीलाई झापाबाट 35वटा झापा बिर्तामोड निवासी विशाल राईज्यूले हामीलाई 35वटा कोही फिस पठाउनु भएको छ। त्यो कोही फिस पनि हामीले आज उहाँले बसमा हालिदिनु भएको थियो, बसबाट यहाँसम्म ल्याइदिनु भयो र यो कार्यको लागि कोअर्डिनेट गरिदिनु हुने हाम्रो धरान 19 निवासी धनकुमार लिम्बू दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो फिस चाहिँ हामीले यहाँ हालिसकेका छौँ। र त्यस्तै अर्को 10वटा हामीलाई नि कोही फिस हामीलाई धरान 3 निवासी दिदी आदरणीय दिदी चन्दा राई दिदीले पनि 10वटा कोही फिस प्लस चारो पनि पठाइदिनु भएको छ माछाको। त्यो पनि हामीले आज यहाँ हालिसकेका छौँ यो तल्लोपट्टिको यो फिस पोन्डमा। उहाँहरूलाई पनि हामी सम्पूर्ण टिम सचेत धरानीसँगबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई कृष्ण सोताङ
अर्को कुरा हामी सुरुमा हामीलाई 10वटा हालिदिनु भएको थियो हिजो अस्तिको दिन, त्यो चाहिँ हाम्रो सोताङ अर्ग्यानिक फार्म धरान 4 बसन्तटारका कृष्ण सोताङ भाइ हुनुहुन्छ, उहाँको सञ्चालक, उहाँले हामीलाई 10वटा हामीलाई हालिदिनु भएको स्पोन्सर गरिदिनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको माछा चाहिँ हामीले यहाँ फिस पोन्डमा हालिसकेका छौँ। यसको लागि फेरि पनि once again thank you so much सबैलाई धन्यवाद दिन चाहन्छु। र अब केही एकछिन बोल्नु चाहनुहुन्छ कि?
तिमीले भनिहाल्नु सबै भइहाल्छ।
ल धन्यवाद। ल।
धन्यवाद तपाईँलाई।
यहाँ चाहिँ यसरी हाम्रो सचेत धरानी समूहको एसटिएस रक गार्डन् चाहिँ धेरै सुन्दर भइसकेको छ र यति धेरै सुन्दर पार्क देख्न सक्नुहुन्छ हजुरहरूले र एकदम राम्रो छ। यो चाहिँ यसरी यहाँ पोखरी पोखरी हुँदै पानी बग्दै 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 तलसम्म जाने रहेछ। यसो नेचुरल ठाउँ। वाउ, ल
अब चाहिँ यो त्यहीँसम्म मात्र भनेको यो चाहिँ त्यहाँसम्म हो।
वाउ, यहाँ पनि कस्तो राम्रो बाटो बन्नुभएछ।
ए भनेपछि यताबाट चाहिँ ब्लक इन्टरलक ब्लक यसो भएर यहाँ आउँछ।
यहाँबाट चाहिँ यहाँ चाहिँ इन्टरलक ब्लक आउँछ क्या यहाँसम्म। यताबाट मान्छे हिँडेर आउँछ हिँड्ने, उताबाट चाहिँ त्यो हाम्रो यहाँ इन्टरलक ब्लक यहाँसम्म आउँछ।
होइन, यो इन्टरलकै हो।
यहाँदेखि चाहिँ हाम्रो ए माथिसम्मै ए
सबै यो त्यहाँसम्म क्या।
ए
त्यहीँसम्म इन्टरलक ब्लक हुन्छ।
यो चाहिँ किन ननिकालेको भने अरे नि, यो निकालेपछि अझै मुनि डाउन हुन्छ अरे, यो will चेयरको त त्यो लेभल मिलाउनु गाह्रो हुन्छ अरे क्या।
ओहो,
ए
अनि त्यो यही माथि इन्टरलक, त्यही भएर अहिले हामीलाई त्यो खन्नु लाउने हाम्रो डिजाइनर र हाम्रो यहाँ बनाउँदै हुन्छ नि दाइ, उहाँले जे भन्नुभयो हामी त्यही अनुरूप गर्छौँ।
म चाहिँ यही माथि नै इन्टरलक हालिन्छ। ए ल गजब गजब भयो झन्। हजुर त्यही अनुसारको। ए ल गजब।
खन्दै
यसरी
ल, यो असार 8 गते यो हाम्रो ह्यान्डओभर हुँदैछ, गर्ने हो त्यतिखेर।
असार 8मा ह्यान्डओभर हुन्छ है।
अब हामीले चाहिँ त्यो निर्णय गरेछौँ, तर अझै एकपल्ट हाम्रो अब बैठक हुनु बाँकी छ, मिटिङ हुनु बाँकी छ। अब हाम्रो र नगरको अब
काम गऱ्यो भने यस्तो पनि हुँदो रहेछ होइन?
ओहो ल छाला गयो, पानी फोका।
अनि अब त्यो बैठक सकेर चाहिँ
यो यस्तो हुँदो रहेछ।
हजुर
हामीले एकपल्ट हामीले नि अब यो यत्रो गऱ्यौँ, हामीले पनि एकपल्ट बैठक त गर्नु पऱ्यो नि त मेयर साहबसँग। अब ह्यान्डओभर त गर्ने कुरा हामीले निर्णय गरिसक्यौँ, तर कसरी गर्ने के गर्ने होइन, अब यसको के के छ, अब कतिजना बस्छ यहाँ होइन, अब नगरकोले कतिजनाले हेर्छ, यहाँ पनि हेर्नु पऱ्यो, हेरालु अब कतिजना होइन, सबै कुरा चाहिँ अब गरेर चाहिँ असार 8मा चाहिँ हामीले चाहिँ ह्यान्डओभर गर्ने लक्ष्यसहित हामी चाहिँ यहाँ अस्ति आज 8औँ दिन भयो, हामी 1 बजीदेखि नै हामी यहाँ काम गरेको गरेछौँ यहाँ।
हेरालो पनि राख्नै पर्यो, स्याहार सम्भार गर्नु पर्यो बिरुवाहरू होइन। ए लागि पर्नु भएको छ। जब तपाईँहरूले त्यो डेट तोक्नुभयो नि त्यस पछाडि त रफ्तारमा तपाईँहरू श्रमदानमा झन् बृहत भइरहेछ।
बृहत भन्दा नि हाम्रो त सोचेको जतिको सदस्यहरू चाहिँ आउनुभएको छैन है अझै पनि, किनभने हाम्रो झन्डै 250, 200, 250देखि 300को हाराहारीमा सदस्यहरू छ।
पहिले पनि भइ नै राखेको हो, अझै पनि। हजुर
त्यसमा हामी अहिलेसम्म 30जना, 25जना, 30जना, 35जना मात्र आएको छ।
ए
कम्तीमा नि डेली 60-70जना हाम्रो सदस्य आयो भने चाहिँ अझै अलिकति छिटो काम हुन्थ्यो कि भन्ने आशा छ। अब आउँछ होला, उहाँहरू पनि भ्याउनु भएको छैन होला।
हजुर
अब अझै असार 8 आउनु अझै एक महिनाभन्दा अलिक बेसी छ, एक महिना 2-4 दिन होला।
हजुर
त्यस पछाडि चाहिँ हामीले सबै ह्यान्डओभर गरिदिने, एउटा हामी नै एउटा अलिकति जिम्मेवारीदेखि मुक्त हुन्छौँ होइन।
हजुर
अब विगत 14 महिनादेखि हामी आएको आएको एक दिन नबिराइकन आएको आएको छौँ होइन।
हो हो हो
एउटा अब यहाँ कस्तो थियो है पहिला, अहिले कस्तो भयो तपाईँहरूले देखिराख्नु भएको छ सबै र सबैलाई।
एकदम एकदम।
र यो अहिले बनिँदै गर्दा चाहिँ के भन्छु भने सम्पूर्ण यो जति हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ दाताहरूले देश विदेशबाट, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। उहाँहरूको यो आर्थिक सहयोग बिना चाहिँ हामीले यो पुरा गर्नु सक्दिनँ थियौँ होइन, तर उहाँहरूले हामीलाई विश्वास गरेर हाम्रो नजिकको साथीभाइहरू र जो हाम्रो मेम्बरहरूले नै कतिले सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र असार 8मा चाहिँ हाम्रो हस्तान्तरण कार्यक्रम हुँदैछ, यही म जानकारी दिन चाहन्छु। धन्यवाद।
दाजु अनि त्यो हामीले असार 8सम्म चाहिँ होइन अब हस्तान्तरण नगर्दासम्म यहाँभित्र प्रवेशमा चाहिँ के अहिले रोक लगाइएको चाहिँ?
होइन, हामीले अहिलेको परिवेशमा चाहिँ हामीले चाहिँ अहिले रोक लगाएको, किनभने हाम्रो यस्तो अब तपाईँ हेर्नुहोस् यस्तो बाटो बन्दैछ होइन, कताबाट हिँड्नुहोस् उहाँहरू।
हजुर हो हो
अब चिल्ड्रेन गार्डन राम्ररी अझै कम्प्लिट भएको छैन है।
हजुर हजुर
अनि हामीले चाहिँ एकैचोटि कम्प्लिट गरेर चाहिँ होइन यो मान्छे चाहिँ इन हुने हामीले दिने भनेको चाहिँ कुरा छैन।
हजुर
तर स्पेसल हाम्रो गेस्टहरू कोही नजिकको कोही आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामी छिर्न दिन्छौँ।
ए हजुर हजुर
तर के भयो भने अस्ति हामीले धेरैलाई छिर्न दिँदा चाहिँ हाम्रो बोट बिरुवाहरू पनि अझै राम्ररी बाटो बनेको छैन। बोट बिरुवाहरू भाँचिदिने, फुलहरू चोडाइदिने यस्तो कामहरू नि गर्छ नि त।
ए
अब तर पहिला कम्प्लिटली बनाइसकेपछि, किनभने अर्को हाम्रो यो पुल पनि त उहाँ त हाम्रो रामप्रसादजीले धमाधम बनाउनु हुँदैछ।
हो हो
अझै यो पुल पनि कम्प्लिट हुनु पऱ्यो नि त, किनभने मान्छे यहाँ आउँछ फेरि पारी जानुको लागि फेरि निक्लेर फेरि त्यतै जानुपर्छ क्या।
उतै जानु पर्यो। हो हो हो
अब यो सँगसँगै हामीले सायद यो हामीले ह्यान्डओभर गरेर सँगसँगै यो फ्रेन्डसिप ब्रिज पनि सकिन्छ मेरो मेबी होइन। सकेपछि जो जो घुम्न आउनुहुन्छ यहाँबाट तपाईँ पारी जानु सजिलो, वारी आउनु सजिलो यही पुलबाट।
हो एउटै टिकटले यता र उता हुन्छ।
त्यो मेरो विचार एउटै टिकटले होला, त्यो पनि हामीले अब अहिलेसम्म फिक्स गरेको छैनौँ होइन।
फिक्स गर्नुपर्ने छ मतलब निर्णय।
त्यो अब के भन्नुहुन्छ उहाँहरूले होइन। हाम्रो काम त जिम्मे ह्यान्डओभर गर्ने हो, हस्तान्तरण गर्ने हो। अनि यो पनि सकोस् भन्ने हाम्रो एउटा लक्ष्य छ।
हजुर दाइ फ्रेन्डसिप ब्रिजको आज ढलाई पनि भएछ, जाउँ न त्यता पनि, रामदाई पनि त्यही हुनुहुन्छ, उहाँहरूलाई पनि हामी केही कुराकानी बुझ्नेछौँ होइन दाइ? फ्रेन्डसिप ब्रिज
पहिला पोहोर साल रोप्दाखेरि यत्रै थियो, यो 250 रुपियाँबाट काठमाडौँबाट मगाएको यो पर्पल सिरिजहरू हामीले धेरै रोपेका छौँ।
हजुर वाउ
किनभने भोलि गएर यो बन्जर क्षेत्र चाहिँ अब यो हरेक प्रकारको अब बोट बिरुवा होस् भन्ने हिसाबले यो सिरिज चाहिँ हामीले सबै स्पेसली
दाइ सिरिज त नि यस्तो दामी देखिँदो रहेछ दाइ, अझ पर्पल कलर भनेपछि वाह,
यो चाहिँ हामीले पर्पल कलर चाहिँ यहाँ हामीले 30-40वटा रोपेकोमा कति मऱ्यो बचेकोहरू चाहिँ छ यसरी ठुलो ठुलो भएको चाहिँ हामीभन्दा पनि ठुलो।
हजुर। आहा, पछि सिरिसै सिरिस, पारीबाट हेर्दा यता सिरिसै सिरिस होइन, यताबाट पारी हेर्दा गुलाबै गुलाब। वाह,
यहाँ चाहिँ हाम्रो ढलाई धमाधम हुँदैछ। यो चाहिँ यो भनेको चाहिँ ब्रिज हुन्छ मेरो विचारमा, फ्रेन्डसिप ब्रिज, जुन ब्रिजले चाहिँ जति पनि यहाँ आउने पर्यटकहरूलाई वारिपारी गर्नु सजिलो होइन।
हजुर। सजिलो भनेको।
एउटा यो सजिलो मात्रै होइन, यो ब्रिज चाहिँ यति ब्युटिफुल बन्दैछ कि एउटा मान्छेको एउटा पर्यटकहरूको चाहिँ एउटा फोटो खिच्ने चाहिँ मेन हब चाहिँ यो पुल पनि बन्छ जस्तो लाग्छ मलाई, किनभने हामी नक्सा अनुसार हेर्नुहोस् हो।
पछि हजुर राम दाई, अब पर्यटकको घुइँचोले पुल थामिएला दाइ?
यहाँ त 25 जना भन्दा माथि हुँदैन भनेर 25 26 भयो कि एकजना ठेलिदिइहाल्ने।
एक वान टाइममा, वान टाइम। ए
ए त्यस्तो छ होइन।
होइन, हामी त्यहाँ ऊ बनाउँछौँ, प्रिकसनहरू राख्छौँ त्यहाँ, 25 जनाभन्दा बढी नथपिदिनु होला भनेर होइन।
त्यसको लागि चाहिँ है। ए त्यही त। ओहो,
तर ब्रिज पनि अलिक सानो भएको हुनाले 25 जना त निकै अब कन्जेस्टेड नै हुन्छ, तर मान्छे बस्दैनन् पनि होला।
फेरि नेपालमा कस्तो? ओहो, हजुर।
यता आएर बस्नु पाइयो फेरि यो सेक्सनमा आएर, यो सेक्सनमा आएर त्यहाँ यता फेरि
ए हजुर
पल्लो सेक्सन चाहिँ अलिकति त्यो वालले गर्दा अलिकति कमजोर हुन्छ जस्तो लाग्यो, तर
लेन लामो छ अनि त्यहाँ क्यान्टिलिभरहरूमा केही छैन क्या, त्यो चाहिँ डबल त्यो फ्रेमबाट चाहिँ गर्दैछौँ, सानो फ्रेमबाट, किनभने अब हामीसँग त्यो छैन क्या यहाँ नेपालमा धरानमा।
हजुर। अह हजुर हजुर।
त्यो भएको हुनाले सानो फ्रेमलाई डबल गरेर तलमाथि गरेर गर्ने भएको हुनाले मान्छे धेर नथाम्ने भन्ने हो।
अह ए फेरि हाम्रो नेपालमा कस्तो कल्चर भयो भने चाहिँ कहीँ झोलुङ्गे पुल अथवा पुल नयाँ बन्यो कि मान्छेको भिड लाग्ने है।
लाग्ने अनि हल्लाइदिने, हल्लाएपछि त फेरि के हुन्छ भने यस्तो चिजहरू जति हल्लियो नि त्यति नै त्यसको लोड चाहिँ बढेर जान्छ क्या।
अँ हो अँ
अनि त्यो भए पछाडि मान्छेको लोड, त्यसको ब्रिजको लोड होइन, अनि त्यसमाथि हल्लिँदाखेरि त धान्दैन नि।
अँ अँ ओहो हजुर।
त्यो भएर धेरै त्यस्तो दुर्घटनाहरू भएको छन्।
हो दाजु, आज के हामीले यहाँ यो ढलाइ गर्नको लागि रड बुनेको?
अनि यो अन्तिम पिल्लर हाम्रो यहाँको यो सेक्सनको
हजुर, भुइँ ढलाइ चाहिँ भइसकेको दाइ?
पिसिसी हिजो नै गरेको, आज हात्तीपाइले पनि फिक्स गर्ने भनेको, तर अनि यहाँ मेन पावर पुगेन र मसँग 2 बोरा सिमेन्टको बनाउनु पर्ने, अनि त्यो भएर आज गरिएन यसलाई।
ए हजुर। ए
अब सायद भोलि सबै श्रमदाताहरू उता लागिहाले, अनि यो आजै सकभर गर्नुपर्ने थियो।
भनेको श्रमदाताहरूको अभाव, त्यो कहाँ जानुभयो? अँ
त्यही त हामी यहाँ गार्डनमा चाहिँ अब यो जुन छ नि यो पुल चाहिँ चाँडोभन्दा चाँडो बन्यो भने चाहिँ जति आउने पर्यटकहरू चाहिँ खालि यता आउँछ,
आज गरेको जति छिटो गऱ्यो त्यति नै छिटो हुन्थ्यो।
अँ
आइसकेपछि उता जाने बाटो कता भनेर सोध्छ क्या, घुम्नु पऱ्यो वान वे।
हो अँ
फेरि यहाँ घुम्छ, उहाँहरूले सोध्दो रहेछ यता जाने बाटो कता हो है, उनीहरूलाई गाह्रो हुन्छ। तर स्पेसली मलाई लाग्छ यो पुल चाहिँ अब यो एक महिनाभित्रमा कम्प्लिट हुन्छ। कम्प्लिट सँगसँगै यता गार्डन पनि कम्प्लिट हुन्छ।
अँ
यहाँबाट सबै यो होल एरिया चाहिँ वान गार्डन धरानको।
एकैचोटि? वा अँ
यहाँ हामी व्यक्तिगत कसैको न रामप्रसादको हो न मेरो हो होइन, न तपाईँको, यो चाहिँ आम धरानीको एउटा गार्डन, तपाईँको एउटा सम्पत्ति होइन।
अँ अँ
धरान नगरलाई पनि एउटा आयस्रोतको एउटा पैसा आउने एउटा टेवा पुग्छ है।
अँ
यो बन्दैछ चाँडोभन्दा चाँडै। यसको जिम्मा चाहिँ हाम्रो साथी रामप्रसादले लिएको छ। उहाँले एकदम मल्टी ट्यालेन्ट मान्छे, उहाँले जे पनि गर्नुहुन्छ, म चाहिँ त्यो भन्छु है।
अँ
त्यति साह्रो त होइन।
उहाँले हामीले विश्वास गरेछौँ, उहाँको जुन यो कमान्डमा बन्दैछ उहाँले चाहिँ यसलाई एकदमै स्पेसली बनाउनुहुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा लिएको छ।
अँ
किनभने हामीले नि यता हामीलाई नै हतार छ क्या, यो चाहिँ योसँग हाम्रो यो गार्डन हेर्नम्बर असार 8 गते हुँदा हुँदै यो पनि कम्प्लिट होस् भन्ने चाहिँ हाम्रो चाहना छ क्या।
हो हो हो
किनभने ठक्कै मान्छे हेर्नु परेको दिन यहाँको मान्छे पारी पनि जाओस् न, यहाँ पनि फोटो खिचोस् भन्ने क्या चाहना छ क्या।
अँ हो हो पक्कै पनि ओहोर दोहोर यहीँबाट होस् न।
त्यही भएर उहाँले पनि त्यही भएर हाम्रो साथीले पनि के भनिरहेको छ भने यो पनि एकदम अब तीव्र गति उसमा अब एक महिना अझै 8-10 दिन बाँकी छ, त्यतिखेरसम्म चाहिँ यो नै कम्प्लिट हुन्छ होला। हाम्रो एउटा मूर्ति पनि बन्दैछ, त्यो मूर्ति पनि कता राख्ने भन्ने कुरा छ।
अँ
अब सायद यहीँ राखिन्छ कि होइन, यो त्यो अब हाम्रो रोजन राईजीले बनाउँदैछ त्यो मूर्ति नै झन्डै अब लागत पनि 1.5 लाख हो।
पुल तर्न तर्न खोजे जस्तो। अँ
अब त्यो कम्प्लिट सम्प्लिट गर्दा होइन त्यो ढलाइ सलाई त्यहाँ राख्दा ओर्दा लाग्छ होला 1,70,000-80,000। त्यो बन्दैछ। त्यो पनि एउटा यो यत्रो क्षेत्रको एउटा आकर्षकको बिन्दु त्यो पनि हुन्छ।
पक्कै पनि
यो पुल त भइहाल्यो, अर्को पुल पनि भाइको आफन्तले बनाउँदैछ, अस्ति मैले दिएको थिएँ, ए मूर्ति
पुल होइन हो।
मूर्ति बनिसक्यो।
प्रतिमा बनिसकेको छ, त्यो नि अब माथि बन्छ होइन, एकदम यस हुँदैछ।
अँ अँ
तपाईँहरू सबै धैर्य धारण गरेर बस्नुहोस्। अब यो पुल चाहिँ कम्प्लिट हुन्छ यो एक महिनाभित्रमा।
पक्कै पनि।
के कसो साथी?
होपफुल्ली हामीले पनि त्यही टार्गेट गरेर। त यो पुल किन ढिलो बनेर धेरैले क्वेसन्स गर्नुभयो।
एक त सुरुमा हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो होइन, प्लान ए प्लान बी थियो। अब त हाम्रो कुरो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर प्लान बी डाइरेक्ट सुरु भएर यो अब यो संरचना पनि भत्काउनु पर्ने भएर अनि त्यस पछाडि प्लान एमा जाँदाखेरि त्यहाँ प्राविधिक कठिनाइहरू होइन त हुने भयो।
हजुर। ए
त्यो चाहिँ खुसीको कुरो। र हामीले पनि असार 8 गते अगावै होइन, केही दिन अगावै यसलाई सक्ने लक्ष्य राखेका छौँ अब चाहिँ, किनभने यो पिल्लरहरू मेन अब प्राविधिक कारणले गर्दाखेरि यो रातारात बनाउन सकिँदैन। यो फिक्स भइसकेपछि अरू बाँकी छ नि, बाँकी वेल्डिङको कामहरू त रातारात पनि गर्न सकिन्छ क्या, ओभर टाइम गराएर पनि।
हो हो हो।
अब यो त एकैचोटि गर्न मिल्दैन। अब एउटा पहिला ड्रिल गर्यो होइन, ड्रिल गरेर त्यसलाई फेरि भएन अर्को ड्रिल रिड्रिल गर्दा ड्रिलमै कति टाइम गयो होइन। अनि त्यो रातारात गर्नै नमिल्ने, फेरि सामान पाएन, पर्खिनु पर्ने अवस्था होइन। त्यो भएको हुनाले यो निकै गाह्रो थियो। अब त्यो कामहरू चाहिँ सकिनु लागेकोले अब बाँकी त यो पिलरहरू क्युरिङ भइसकेपछि होइन, सेट भइसके पछाडि त हामी कन्टिन्यू काम भइहाल्छ। सबैभन्दा पहिला चाहिँ अब हामी यो हप्ता सायद हप्ता दिनभित्रमा यो काम सुरु गर्छौँ। अब यो मेन यो फ्रेम छ नि, यो चाहिँ के छ भने एकैचोटि बनाएर लिएर घ्यापै लिएर अनि फिक्स गर्ने हो क्या त चाहिँ।
यो माथिको फ्रेमको? हजुर।
त्यही भएर त्यो टी बनाएको छैन हामीले।
ए
टी बनाउनलाई पनि अब हप्ता दिन मात्रै हुँदैछ, त्यसलाई स्टिललाई बेन्ड गर्दाखेरि होइन अलिकति त्यसलाई क्युरिङ पुगेको छैन। त्यो भएको कारणले गर्दा त्यसलाई सुक्न पनि टाइम लाग्ने भनेर हामीले हप्ता दिनसम्ममा तलको फ्रेमहरू पनि बनेला कि भने हप्तादेखि 10 दिनभित्रमा यो सकिन्छ। यो सक्नु बित्तिकै हामी यो तलको यो सेटिङहरू छ नि, यो खटहरू हामी निकालिदिन्छौँ।
हजुर।
निकालेपछि त्यही माथिको फ्रेमबाटै काम गर्न सकिहालिन्छ होइन, वारपार गर्न सकिन्छ। अनि त्यसपछि हामी प्लम ढलाइमा जान्छौँ। हामी यस यो बर्खा लाग्नुभन्दा अगाडि नै प्लम ढलाइ पनि हामी गर्छौँ होला, त्यस्तो छ योजना।
हुन्छ दाइ, हस् हस्, धन्यवाद।
ल धन्यवाद।
धन्यवाद। रामले क्या ल अन्तमा है हाम्रो यो पुल चाँडो बन्नोस्, ब्रिज, फ्रेन्डसिप ब्रिज, र सम्पूर्ण हामीलाई चिन्नुहुने, स्पेसली हाम्रो रामप्रसाद राई साथीलाई चिन्नुहुनेहरूले उहाँले नि एउटा भर्खरै आफ्नो एउटा युट्युब च्यानल बनाउनु भएको छ, रामप्रसाद राई होइन,
हजुर दाइ। हजुर।
रामप्रसाद राई च्यानल,
रामप्रसाद राई, अनि त्यति मात्रै है, Ramprasad Rai सबैले प्लिज सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानलले नि होइन।
त्यति Ramprasad Rai.
दाइ त्यो त नभने पनि यति सब्सक्राइब रकेटको रफ्तारमा छ कि हामी
1 मिलियन क्रस गरोस् होइन।
Thank you, thank you साथी।
पछि पर्ला भन्ने चिन्ता भइसक्यो है।
होइन भाइले चाहिँ स्पेसली त्यस्तो खिच्दैन, यो छ नि अब यो जुन निर्माण हुँदैको कामहरू के बन्दैछ, कस्तो बन्दैछ होइन, संरचना कामहरू चाहिँ उहाँले स्पेसली पोस्ट गर्नुहुन्छ।
हजुर।
सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
पक्कै पनि
धन्यवाद।
सँगसँगै।
मैले पनि विशेष गरी मेरो पनि प्रायोरिटी के छ भने धरानमा हुने हरेक पर्यटन र पर्यटकीय गतिविधि होइन को बारेमै म बढी चाहिँ गर्छु भन्ने मेरो एउटा त्यो कन्सेप्ट छ।
ओहो
किनभने म आफै पर्यटनकर्मी हुन रुचाउने मान्छे, पर्यटनसँग नजिक भएको कारणले गर्दाखेरि अब आफ्नै फेरि त्यो पुरानै फेरि ब्याक टु स्काई हुने मेरो चाहना छ होइन।
हो
अनि त्यो भएको कारणले गर्दाखेरि त्यति बेलासम्ममा यो एउटा ठुलो प्लेटफर्म बन्यो भने होइन मार्केटिङ गर्नु नै सजिलो हुन्छ
ओहो
हो
होइन।
पक्कै पनि।
सबैले
बाँकी समाजमा भएका त्यस्ता समसामयिक विषयमा पनि उत्थान त गरिन्छ, तर विशेष गरी अरूलाई पनि दिनु पऱ्यो नि त होइन।
स्पेसली
ओ
एउटा पर्यटनलाई
पर्यटन उयसलाई हिसाबले ल प्लिज
दाइको त त्यही हो,
गरिन्छ।
सम्पूर्णले होइन Ramprasad Rai YouTube channel subscribe गरिदिनु होला।
पक्कै पनि।
मैले
सँगसँगै त हाम्रो पनि है।
Thank you.
क्लिक धरान त त्यसै पनि भइसकेछ, क्लिक धरान गर्नु होला। यता हाम्रो बहिनीको सुनसरी अनलाइन च्यानल होइन, सबै उहाँको पनि
पनि बढ्दैछ।
बढ्दछ एकदमै।
गरिदिनु होला।
सबैले माया गर्ने भएको छ, माया गरिदिनुहोस् होइन।
धन्यवाद ल, धन्यवाद। ल
ल thank you.
ल thank you, thank you.
यति बोले कि हेरै।
भन्छ क्या, त्यसको चाहिँ जिउ सेतो हुन्छ अनि यहाँ एउटा डायमन्ड अथवा गोलो हुन्छ क्या। फेरि त्यो प्योर गोलो भएको चाहिँ संसारको सबैभन्दा महँगो माछा हुन्छ।
ओहो
के भयो?
नकाट्ने यहाँ छ चाहिन्छ अरे काट्ने।
ल अब दाजु कतिवटा ल्याउनु भएको छ?
यहाँ उहाँले भनेको छ 30-35वटा पठाएको छु भन्थ्यो होइन, अनि हेरौँ होइन, उसले नपुगेको छ भने फेरि पठाउँछु भनेको छ विशाल भाइले।
ए हजुर।
उहाँ चाहिँ फेरि कस्तो मान्छे भने राष्ट्रपति पदकबाट सम्मानित मान्छे हो क्या।
पहिले पनि यहाँ बिरुवाहरू के पनि पठाइदिएको कि के पो थियो एकचोटि?
उहाँ त बिरुवा त थाहा भएन, उहाँले चाहिँ माछा पालन गर्नुहुन्छ उहाँ।
होइन एकचोटि। हजुर। ए
होइन, माछा उफ्रिन्छ है फेरि
माछा उफ्रिन्छ,
ए हो,
नउफ्रिन्छ है ल है।
बिस्तारै। यो पानी होइन, यो पानी चाहिँ भर्नुपर्छ ल।
पोखरीको पानी छ
मगै भए हुन्थ्यो नि, मगबाट उडाएर हालिदिँदा राम्रो त्यतिकै सानो मुख गरेर।
होइन, हुन्छ, यसरी नै हुन्छ। सानो सानो मुख गरेर हाल्नु पहिला हेरौँ त माछाहरू।
ल
फ्रेसै रहेछ लु।
ओहो ल,
अक्सिजन चाहिँ अलिक सकिसकेछ।
3 घन्टा भयो नि त, 3-4 घन्टै भयो बिर्तामोडदेखि हो आएको।
अझै
अनि एकछिन राख्नु 2-3 मिनट है।
यो चाहिँ पोखरीको पानी हालेको उनीहरूलाई।
यसलाई उयो सुरुमा टेम्परेचरहरू मिलाउनु।
हजुर हजुर,
क्लाइमेटाइज गर्नु 15 मिनट लाग्छ है।
ए
त्यो अस्ति भन्दा ठुलो हो यो।
यस्तो खालको माछा मैले माथि त्यो इलामको माई पोखरीमा पनि देखाएको थिएँ हो।
मोबाइल खाइदिएला फेरि
मोबाइल खाउँछ। त्यहाँ ग्लोभ्स झरेको छ अरे हो, त्यहाँ ग्लोभ्स झरेको छ अरे हो।
यता ल्याउँछ किन?
त्यो लट्ठीले निकाल्नु,
लट्ठीले निकाल्नु।
यही हो। अहिले हामीले
ग्लोभ देखेर पनि माछा
एउटा हेर्नु, उता आएको हेर्नु
डिजाइनरसँग।
ए यहाँ आयो माछा त उता।
यहाँबाट निस्केको
होइन होइन,
यो माछाको ब्युटी भनेको चाहिँ साइडबाट भन्दा माथिबाट हेर्दा चाहिँ एकदमै राम्रो देख्छ कि।
यो चाहिँ पहिला हालेको
गोल्डन फिस जस्तो छ त हौ।
त्यो यिनीहरू गोल्डनै हो। यिनीहरूले फेरि चारो हाई क्वालिटीको टाइममा अनि पानीको वेदर मिल्यो भने यिनीहरू एकदम साइनी है, कलर प्याटर्न पनि दामी हुन्छ कि। अनि चारो चाहिँ अलिकति थर्ड क्लास भयो, फेरि वेदर खानाको टाइम लापरवाही भयो भने चाहिँ फेरि माया लाग्दो त्यो ग्रास कापहरू जस्तो देख्छ।
ए ओहो,
अनि मेयर साहब फर्क्यो पोकाबाट?
मेयर साहब उतै हुनुहुन्छ दाइ।
भोलि बिदा सिधा त छैन होइन?
भोलि के हो र? छैन हौ, किन नत्र जाने?
होइन, त्यहाँ डोनेसन छ कि। अर्को 10वटा पनि आउँदैछ है।
10 मिनट चाहिँ भयो।
त्यो चाहिँ तल्लोपट्टि हाल्नुपर्छ ल।
त्यो चाहिँ के यही माछा हो?
कोही नै हो
दाइ। 3 घन्टा प्लास्टिकमा गाडीमा बोकेर ल्याउनु भयो, माछा जे होस् मरेन है।
मैले भान्चौदेखि पिकअप गरेको।
ए ए ए
उताबाट चाहिँ विशाल सरले पठाइदिएको।
त्यो भाइले नै सबै मिलाएर हालेको छु दाइ, होइन मर्दैन आउँछ विशाल भाइले मर्दैन त, मैले सबै त्यो मिलाएर गाडीमा हाल्दैछु, त्यो सक्लै आउँछ भन्दै उसले अब सबै।
फेरि आयो क्या दाइ?
फेरि आएछ।
तल्लोपट्टि थियो,
दाइ त्यो चाहिँ कहाँबाट आयो दाइ?
तल्लोपट्टि डुबाउँदै
पहिलो माछा छोड्दै मैले।
ए ल एकछिन
ल एकछिन है, ल वाउ।
ल।
ओ ल
यता ल्याउनु त एउटा
तपाईँको हातबाट ल। दामी
बुढीौला यस्तो गर्नै फेरि उछिटेर भएको छ।
दामी खालको चाहिँ ल।
ओहो
ल सेकेन्ड त मेरो गयो त दाइ।
तपाईँ आफैले झिक्नु न त्यहाँबाट।
यस्तो यसरी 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 यसरी
उता उता दाइ।
हातै मैला छ मेरो।
तपाईँको हात मैला यसरी समात्नु चाहिँ यो बुढी औँला अगाडि गरेर
यो माछा कहाँबाट पठाइदिएको भन्नुहोस् त एकपल्ट।
बिर्तामोडबाट।
मैले पनि
ल
ल है दाइले हालिदिनु भयो।
हुर्रे, स्वतन्त्र भयो माछा। ल ल दाइलाई ढोगे हाम्रो गोपाल दाइलाई।
35वटा भन्नुहुन्थ्यो।
ल छोड सबै फडाङ्गै छोड्दै अब।
आम्मा कस्तो कुदेको त्यो हेर्नु त।
ल हेर्नु
भाइ छोड्दैन लामै प्लास्टिकै।
ल ल
हुलुलु गएको हेर्नुपर्छ क्या। ल
ताली ताली ताली।
वाउ।
ल अब माछा माछा हुने भयो हाम्रो यो कोही पोखरी कोही माछा।
फेरि पठाउँछु भनेको छ।
कहिले त बच्चामा आउँछ।
पहिला हेरौँ न यिनीहरूलाई।
कस्तो कुदेको त हेर्नु दाइ उ त्यो।
दामी ठाउँ छ नि होइन।
ढुङ्गा खोज्दो रहेछ क्या उसले त है, ढुङ्गाको चेपमा गयो।
त्यो चारो चाहिँ आज नदिउँ होला, भोलि दिउँ होला ल, किनभने आज त्यो ट्राभल गर्दा स्ट्रेसमा हुन्छ माछा।
फेरि हिजोको लागि दिनु पर्ला नि त।
सुनसरी अनलाइन मिडिया।
फेरि यिनीहरूको बानी हुन्छ नि त, माछा त्यो खाएको खाएको गर्छ भुँडी।
अन्त फेरि त्यो पनि हुन्छ धेरै हो।
हजुर सुरुमा लुक्छ नि।
ओ यहाँ छ सबै छ।
ए देवराईले ल्याउनु भएको।
ल
तल्लोपट्टि हाल्दैछु।
माथिल्लोपट्टि हाम्रो बिर्तामोडको रेणुका राई बहिनी अनि विशाल राई भाइ बिर्तामोड कृषि फार्मबाट उहाँहरूले स्पोन्सर गर्नुभएको 35वटा माछा।
वाउ, कस्तो राम्रो।
र अब यहाँ चन्दा भन्दा यो चाहिँ तल्लोपट्टि हाल्दैछ, यो
आयो।
ओ
10वटा यहाँ पनि।
लोटस पनि लोटस
लोटस पनि यार।
कस्तो राम्रो, वाउ कस्तो राम्रो,
आमामामामा यहाँ पनि आयो।
सबैको तर्फबाट
ओ कस्तो दामी रहेछ।
कस्तो दामी रहेछ,
येल्लो येल्लो कलरको कस्तो राम्रो हेर्नु नि।
यो चाहिँ दामी हो दाइ। हो
धेरै दामी दामी छ यहाँ।
छिरबिरे सेतो कालोमा
सेतो पनि गजबको क्या। अब यो नेक्स्ट उयसमा हामी
गोपालजी ल यो चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएको छ धरान 3 चन्दा राई
ल सेतोमा
अघि हाल्यो नि त्यो
दिदी हुनुहुन्छ।
कालो रहेछ।
35वटा माथिल्लोपट्टि।
उहाँले चाहिँ 10वटा यो कोही फिस पठाइदिनु भएको छ।
यता राम
यो चाहिँ अब हामीले यो हाम्रो पोखरीमा हाल्दैछौँ।
ल कोही फिस आएछ, लीलाले मलाई नभने आयो।
दिदीलाई धेरै धेरै धन्यवाद छ, तपाईँले सम्झेर हामीलाई चाहिँ यो
कहाँ गयो हाम्रो दुर्गा दाइ चाहिँ?
यहाँ चाहिँ तातो पानी छैन हौ
माछा पठाइदिनु भएको छ।
यो सबैभरिमा आएकोमा नि
जम्मा हामीले अहिलेसम्म जम्मा यहाँ आज 35वटा 10 45 योसम्म 55वटा
यहाँ रहेछ सबसे ह्यान्डसम चाहिँ, सबसे ह्यान्डसम चाहिँ
सेतोमा होइन।
सेतो र कालो होइन दाइ,
सेतो र कालो कस्तो क्या।
सेतो कालो र ऊ सेतो कालो र रातो चाहिँ भयङ्कर राम्रो होइन, सेतो कालो ओरेन्ज रहेछ यो चाहिँ।
गोल्डेन।
ल किरण भाइ सम्हाल्नु।
म यता उभिरहेको छु है, अप्ठ्यारो भएर
ल
त्यो लागेको होला नि, मेरो आँखालाई अर्को ह्यान्डसम
त्यहाँ लोटस पनि फुल्दैछ पानी मुनिबाट।
होइन तपाईँको त्यो कोहीको कम्पिटिसनहरूमा सेलेक्सन हुने यस्तो माछा आउँदैन।
रोहित भाइ लोटस पानी मुनिबाट आउँदैछ। ए हो, लोटस ल
दामी
यो कहाँबाट लिएर आउनुभएको दाइ?
यो लोटस चाहिँ केर्खाबाट आएको है,
हजुर, ओहो, कसले पठाइदिएको दाइ?
केर्खा।
यो मैले लिएको हो। यो चाहिँ तपाईँको पिङ्क, डार्क पिङ्कवाला हो।
होइन दाइ, त्यो मनको सुन्दरता फेरि पर्थ्यो, कहिले मर्दैन फेरि। आँखाको सुन्दरता भनेको अर्कै हो होइन। रोज्ने भनेको कम्पिटिसनमा रोज्ने हो, आँखाको सुन्दरता।
ए म यो
यहाँ चाहिँ यो टाइल हालेर चाहिँ
भोलि उसले बिहान आउन 8 बजी, भोलि उसले उसको फ्यामिलीबाट 3 लाख जस्तो दिँदैछ क्या। होइन उयसमा सुन्निमा पारेर होइन।
भोलि बिहान, भोलि बिहान।
एकछिन त्यतिकै फ्लोट हुनु दिनु,
हौ
यताको पानी तातो छ कि अलिक फ्लोट हुनु दिनु एकछिन।
धरानको युवा धरानमै आएको छैन भन न है।
यहाँ चाहिँ आज हामीले कोही फिस हाल्दैछौँ। यहाँ चाहिँ हाम्रो आन्तरिक पर्यटक हुनुहुन्छ छेउदेखि, उहाँ धरान 13को दुईजना पर्यटकहरू, 1 र
ए हाम्रो किरण सर भर्खर हङकङबाट आएको।
ए हो,
8को भाइहरू। यता चाहिँ बजारमा हाम्रो व्यापारी चारो बेच्नु आएको छ, पर छ।
हाम्रो रामदाई पनि आइपुग्नु भयो।
तल ऊ सबै जागिसक्यो।
धरान 12बाट एकजना है के खाँदैछ कोनि, माछाले डोक्यो क्या हो।
यहाँ कोसिस लाउने भनेर थाहा थियो।
35वटा चाहिँ अहिले छोडिसकेको
यहाँ चाहिँ अलिकति हाइट बढाउनु पर्ने।
यहाँ चाहिँ हामीले माछा हाल्ने काम भइरहेछ दर्शकबिन है।
त्यहाँ जम्मा 45वटा भयो हिजो अस्ति।
यहाँ चाहिँ 10वटा फेरि माछा हाम्रो आदरणीय चन्दा दिदीले पठाउनु भएको छ धरान 3बाट।
10वटा कतिवटा छ क्या?
हामीले माछा हाल्ने काम
हजुर
10वटा बढी छ जस्तो छ।
हामीले 35वटा हाल्यौँ धरानबाट होइन, झापाबाट।
कस्तो मैला छोड्छ? त्यो ऊ एउटा ऊ जाली हुन्छ कि ब्याडमिन्टनको राउन्ड जस्तो, त्यो तल उसलाई बनाउन लाउनु पर्छ नि, त्यसले नै सोर्छ कि यस्तो निकाल्छ।
झापा विशाल दाइले पठाइदिनु भएको छ 35वटा यो हाल्दैछौँ। यो चाहिँ हाम्रो फिस पोन्ड हो गाइस। हाम्रो दुईवटा फिस पोन्ड छ यहाँ र यहाँ हामीले यहाँ अलरेडी हालिदिएको छौँ।
मैले भन्नु चाहिँ भनेको छु। ठुलो 3 फिटसम्म हुन्छ। यो चाहिँ पानीको गहिरो अनुसार हुन्छ कि, पानी जति गहिरो ठुलो त्यति बढ्छ।
तर हेर्नु त यता यत्रो भएपछि दामी देख्छ क्या, यता यत्रो भएपछि
पानी हालिदिनु, हजुर पानी हालिदिनु एकछिन। यो अलिक तातो छ कि पानी?
नरेश दाइ यता यत्रो भएपछि यहाँ हिँड्छ नि, दामी देख्छ।
यहाँ 10वटा छ, यहाँ चाहिँ 15 के मात्रै रहेछ हौ, 10वटा अलिक बढी। फुटबल टिम जस्तो लाग्छ।
यहाँ 10वटा हो
होइन है।
10वटा
बटम फिडर यहाँ हामीले एटलिस्ट 2-3वटा त्यहाँ 2-3वटा भने यो भित्रको सबै उसले आफै सफा गर्दै खाँदै बस्छ कि बटम फिडर।
क्रोकोडाइल पनि भन्छ त्यसलाई क्रोकोडाइल पनि भन्छ।
माटो हुन्छ नि माछा त।
अनि यति लामो
फिस पोन्ड छ नि दुईवटा।
ए हजुर,
यो चाहिँ हाम्रो सम्मान इन्जिनियरिङ हङकङबाट चाहिँ उहाँहरूले बनाइदिनु भएको हाम्रो साथी हुनुहुन्छ निरजको विशेष निकट साथी उहाँ अग्नि लिम्बूज्यू र उहाँहरूको टिम, उहाँहरूको एउटा जुन एउटा कन्स्ट्रक्सन कम्पनी छ उहाँहरूले बनाइदिनु भएको।
ए यो पोखरी चाहिँ हजुर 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 ओहो हो
र यो पुल र यो जुन हट कटेज छ यो चाहिँ हाम्रो यहाँ छ है। स्वर्गीय श्री रामबहादुर सेरेङ घोचोङको छोरा श्री नेसन सेरेङ घोचोङको पुण्य स्मृतिमा चाहिँ उहाँको आमा निशा नेयङ सेरेङ चोङबाङ र दिदी सुश्री निकिता सेरेङ चोङबाङ उहाँहरूको परिवारले चाहिँ यो हट र यो पुल चाहिँ बनाइदिनु भएको हो।
हो परिवारले। ए हजुर, ए अलग्गै अलग्गै रहेछ है, दुईवटा पार्ट रहेछ।
अलग अलग दुईवटा पार्ट छ।
हजुर
पोखरी चाहिँ हाम्रो सम्मान इन्जिनियरिङ कम्पनी हङकङको हाम्रो साथीहरूले उहाँहरूले बनाइदिनु भएको हो। र यो पुल र यो हट चाहिँ हाम्रो यहाँ स्वर्गीय नेसन एउटा हाम्रो नानीको पुण्य स्मृति उहाँको आमाले आदरणीय निशा नियङ सेरेङ चोङमा र उहाँको दिदी सुश्री निकिता सेरेङ चोङमा उहाँहरूले चाहिँ यो निर्माण गरिदिनु भएको यो पुल र यो।
हजुर, स्मृतिमा एकदमै एकदमै दाइ। हजुर
अनि माछा चाहिँ हामीले अब विभिन्न दाताहरूले दिँदै हुनुहुन्छ। यो हामीले क्रम जारी छ। अब अहिलेसम्म हिजो अस्ति 10वटा हाल्यौँ, अहिले 35वटा 45वटा त आज यता 10वटा हाल्नु आँटेछौँ।
हजुर,
यो 10वटा हाल्ने पठाइदिनु भने दिदी आदरणीय दिदी चन्दा राई दिदी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धरान 3 निवासी। र त्यस्तै यताबाट अघि 35वटा पठाइदिनु भयो। 35वटा पठाउने चाहिँ हाम्रो झापा बिर्तामोड निवासी विशाल राईको उहाँको फर्मबाट चाहिँ उहाँले 35वटा हामीलाई फ्रीमा पठाइदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सचेत धरानी समूह तपाईँको व्यक्तिगत तर्फबाट र हाम्रो तर्फबाट पनि।
35वटा चाहिँ कहाँबाट भन्नु?
यो विशाल राई झापाबाट पठाइदिनु भएको, जस उहाँको नि एउटा माछा फर्म रहेछ, त्यहाँबाट उहाँले पठाइदिनु भएको। र यतापट्टि चन्दा राई दिदी धरान 3 निवासी उहाँले 10वटा पठाइदिनु भएको छ। यो चाहिँ हाल्नु आँटेको छैन।
ल उहाँलाई धेरै धेरै धन्यवाद गर्छौँ।
हो।
हालेको हो,
हालेको चेक गर्नुभएको, गिल्स चेक गरेको हो कि उयो वाटर बर्ड देख्नुभयो?
गिल्स गिल्स
ओहो, कसरी निक्ल्यो दाइ त्यो?
होइन नि, वाटर बर्ड के पानीमा
पानी यहाँ भएको।
ए
यहाँ माछा फ्रेन्डली लु हालिदिनुहोस् भाइ।
माछासँग साथी होइन,
हाल्यो भाइ बिस्तारै
कि कोही छ अर्डर यो माछा छोड्छु भन्ने कोही छ भने आउनुहोस् न त, किरण भाइले गरिदिए।
हाल्यो।
ल छोड्नु भयो त। हो, स्वतन्त्र भयो माछाहरू,
स्वतन्त्र स्वतन्त्र स्वतन्त्र।
सबसेभन्दा राम्रो त्यो
दामी यार। आम्मा,
कता हिँड्नु है।
यिनीहरूको चाहिँ फेरि यस्तो हुन्छ कि तपाईँको जस्तो हामीले सधैँ एकै ठाउँबाट चारो दिने बानी गरेर एउटै टाइममा गऱ्यो भने उनीहरू त्यही टाइममा आएर त्यहाँ पर्खिन्छ क्या।
ए यस्तो सेन्स हुन्छ है दाइ।
त्यस्तो हुन्छ। अनि यो अलिक ठुलो भएपछि तपाईँले हाते बानी गर्नु भने यसरी हातमा आउँछ क्या, हातमा आएर यसरी मुसारिदियो भने पनि बसिरहन्छ क्या, त्यस्तो हुन्छ।
जान्छ
त्यसको लागि चाहिँ अलिक धेरै नै टेम्पटिङ गर्नुपर्छ, उनीहरू धेरै नै उ गर्नुपर्छ।
टाइम हुनु पऱ्यो, फ्रेन्डली हुनु पऱ्यो उनीहरूसँग। हो,
फेरि त्यो यहाँ अब सफा गर्दा जालीले तर्साएको छ, त्यो के के जालीले के केले तर्साएको छ होइन, त्यस्तो छ भने चाहिँ फेरि आउँदै आउँदैन तपाईँको।
ए त्यो त साथीहरू है क्या, ग्रुपमै हिँडिरहेछ।
अनि यिनीहरू चाहिँ ग्रुपमा हो यसरी घुम्ने नि, अब त्यही भएर यिनीहरू ब्युटिफुल हुनु कारण त्यो हो।
ए हो, ओ
अब यसको एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि जस्ट इन केस तपाईँको यहाँ बिरालोले, सर्पले,
विषालु छ।
अह
चिलले केले डिस्टर्ब गरिदियो भने, उनीहरू ग्रुपमा भएर डिस्टर्ब गरिदियो हिर्काइदियो भने चाहिँ यिनीहरू फेरि यो मुनि गएर लुक्छ के, लुक्दाखेरि उनीहरू 2 हप्तासम्म लुक्छ फेरि, त्यस्तो हुन्छ।
अह ए कस्तो है।
तिनीहरूले खान थाल्यो त, के लेउ खाँदैछ, लेउ।
अब यो हामी खुट्टा डुबाएर बसेको लास्ट चाहिँ अब कोही पनि बस्नु पाउँदैन होइन अहिले।
ए अन्तिम तपाईँहरू नि यो दुईजना खुट्टा डुबाउन पाउने
पछि फेरि मान्छे ओ त्यहाँ त्यसरी बस्नु पाउँछ भनेर फेरि
हो। त्यही त। ल यो भिडियो हेर्नु भएको छ जो जसले, पछि तपाईँहरू पनि आएर यसरी खुट्टा डुबाउन खोज्नु होला, त्यतिखेर चाहिँ माछाले खाइदिन्छ होइन,
बाहिरबाट अरू के फुडहरू पनि नदिएको बेटर है।
पाइँदैन।
यसलाई हामी अहिले कसैलाई पनि दिँदैनौँ। पछि यिनीहरू यहाँ हेबिटेट भएर अलिकति स्ट्रङ भइसकेपछि चाहिँ प्रोबब्ली हामीले त्यो एउटा आवरमा चाहिँ खानाको प्याकेटहरू सेल गर्न सक्छौँ कि, उहाँले किनेर आएर यहाँ दिनुहुन्छ।
हजुर हो, हालिदिने।
अनि त्यो फिडिङको लागि पनि तपाईँको पछि चाहिँ कस्तो हुन्छ भने पब्लिसिटी एकदम धेरै हुन्छ। फिडिङ चाहिँ अनलाइनबाट उसबाट एडभान्स बुकिङ गर्नु पऱ्यो कि, किनकि त्यो एक दिनमा तपाईँको सबै खुवाएर हुँदैन होइन।
वा हुँदैन हो।
त्यो भनेको चाहिँ तपाईँको हामीले माछालाई त्यहाँबाट आएको इन्कमले चाहिँ एकदम हाई क्वालिटी खाना खुवायो भने चाहिँ पछि तपाईँको धेरै त्यो कलरहरू एकदम राम्रो भएर आउँछ क्या तपाईँको।
त्यहाँ त झर्नामा पनि इम्प्रेस भयो त।
पक्कै पनि माछालाई धेरै चारो दिनु
प्याकेटको दिनु मिल्यो नि त, किनभने माछालाई फिड गर्नु भनेको त्यो ऊ होइन क्या, ए महँगो चारो त्यस्तो होइन, त्यो एउटा कस्तो हुन्छ भने माछालाई तपाईँले फिड गर्नु भनेको एक किसिमको एउटा सेटिस्फ्याक्सन थेरापी एउटा ऊ हो क्या तपाईँको।
सेटिस्फ्याक्सन हो नि त।
ओहो,
ए
झर्नाबाट चिसो पानी आएको छ नि त।
ल
यसलाई एउटा डोर बनाइदिने बेला चाहिँ कहिले कहिले एक्सचेन्ज गर्छ
यो पानी खान हुन्छ नि है?
हुन्छ हुन्छ, त्यो चाहिँ हुन्छ।
ल यहाँ
उता उता आउँदै गरेको
यहाँ पोखरीको चाहिँ हुँदैन।
यो पनि 10 मिनट यहाँ हाल्नुपर्छ कि माछाको चारोको ब्यालेन्स मिलाउनु।
खाँदैन।
चराहरूले खान्छ भनेर यस्तो बनाइदिएको।
गोल्ड फिस भन्नुभयो नि, गोल्ड फिस चाहिँ एकदम राम्रो चेक गर्नुपर्छ।
तिनवटा छ होला त्यता अब त। ठुलो फोन गर न म त्यो।
ल ल अहिले गर्छु।
तिनवटा ल्याइदिनु अहिले भन्नु, यहीँ हालिदिनु।
मलाई त्यो दाइको इन्टेन्सन नदिने जस्तो लाग्यो।
मलाई चाहिँ फेरि पोखरीमा
एउटा एउटाको
नाम चाहिँ हामी यहाँ हाम्रो आफ्नै मेम्बरको नाम राख्दै पनि
सबभन्दा चकचके चाहिँ होइन देवको राखिदिनु।
त्यो होइन, नाम राख्यो भने चाहिँ के तपाईँको त्यो माछाहरू हराएको थाहा हुन्छ कि?
प्रदीप र दिपको मात्र राख्नुपर्छ। एउटा नाम राखिदियो
होइन, यस्तो प्याटर्न हुन्छ नि त। जस्तो।
त्यो निकाल
आउँदै थाकिसकेको हो कि।
त्यो विशाल राईजीले फेरि माछा 100-150 वटा दिनुभयो भने तपाईँ लिन जाने हो?
निकाल्दा हुँदैन?
अँ जान्छु।
हो
त्यो के भयो? त्यो त मर्नु आँटेको हो।
त्यो तपाईँको ट्राभलिङ गर्दा असर परेको हुनसक्छ कि।
हाम्रो डिजाइनर
ल
गयो क्या हो?
त्यो त कोही जस्तो पनि देखेको छैन, कोही
त्यो मर्छ अब। कोल्टे खेल्नु साथ उनीहरूलाई साह्रो परेको हो कि।
ए होइन फेरि
त्यो के इरिटेट भयो होला उसलाई।
कुन चाहिँ
सोल्टे गर्ने
होइन, कहिलेकाहीँ त्यो माछालाई इरिटेट भयो भने त्यस्तो हुन्छ। उसलाई पानी सुहाएन भने माथि उफ्रिन्छ के, तर माथि त उफ्रेको छैन। यो टाढोबाट आएको भएर अलिकति गाह्रो भएको।
यहाँनिर गाडीमा माथि राखेको स्ट्रेस भयो।
त्यो स्ट्रेस
मान्छे त कस्तो हुन्छ होइन।
अब यताको माछा चाहिँ मजाले खेलिरहेको छ नि होइन, यिनीहरू चाहिँ किनभने आनन्दले आइपुग्यो नि त।
हजुर यता घोप्टिनुहुन्छ, अलिकति यता बसेर हेर्नुहोस् न है, अलिकता बस्नुहोस् न तपाईँ पनि ल।
डिल भरे फेरि तल झरेर हामीले तान्दा ओर्दा कान्छी औँला गायब भने के गर्ने माछाले खाइदिएर।
यो पन्जा निकाल।
ल मजाले खेल्न थाल्यो
ल अहिले चाहिँ राम्रो।
पहिलो अतालिँदाखेरि भामा र भुभु हुन्छ नि, सेकेन्ड अतालिँदाखेरि एक त्यहाँदेखि सक्यो कि सेकेन्डमा नाकले खान्छ। के हो
उयो निकाल
हालिरहेको छु मैले, हुनु न अहिले।
हामीले यहाँ माछा पुरा हालिरहेको छौँ, ल्याइदिनु नि तपाईँको पनि।
अहिले ल्याउनु भयो भने चाहिँ हामी यहाँ चेक गरेर हाल्नु मिल्छ।
दोकान बन्द गरेर कति बजी आउनुहुन्छ?
नत्र कोही गएर लिनु।
ल दाइ ल, यो मेरो नम्बर दाइ, मेरो
मजाले खेल्न थाल्यो।
ल किरण भाइ यसको नाम राखिदिइहाल्नु त यो माथिको।
माथिको ढल्किने।
लु नाम राखिदिइहाल्नुहोस् यसको।
के राखिदिनु?
यसले झुकायो कि अघि
हेलो।
ल विशालजीलाई विशेष विशेष धन्यवाद होइन सबैको तर्फबाट तपाईँलाई।
रेणुका राई बहिनीलाई धेरै धेरै धन्यवाद।
यसै गरी यतापट्टि हाम्रो चन्दादीलाई पनि।
उयो माथि गएको छ उसमा।